हेलो साथीहरू, नमस्ते। म प्रज्ञा। आशा गर्छु हजुरहरू सबै आरामै हुनुहुन्छ होला। र यहाँ चाहिँ मैले आज हजुरहरूलाई केही DIY share गर्दैछु। र यहाँ चाहिँ मैले यो उस लिएको छु, डन्डा लिएको छु काठको। र यो जङ्गलको साइडमा सफा गरेको थिएँ नि त रुखको हाँगाहरू, अनि त्यो चाहिँ मैले यहाँ खोजेर लिएर आएको साथीहरू। अनि त्यसपछि यहाँ मैले पेन्ट पनि लिएको छु, लिक्विड पेन्ट लिएको छु साथीहरू। र यो फेब्रिक पेन्ट हो, यो चाहिँ फेब्रिकमा कपडाहरूमा पनि गर्नु मिल्छ र जेमा पनि यो पेन्ट गर्नु मिल्छ। र चाहिँ यो पेन्ट चाहिँ मेरो मसँग भइ नै रहन्छ साथीहरू। अरू चिज होला नहोला, तर मसँग चाहिँ पेन्ट हर समय भइरहन्छ, किनकि म यो पेन्टहरू कलरहरूसँग म एकदम मन पराउँछु पेन्टिङहरू गर्नको लागि। र चाहिँ स्कुल लाइफमा, स्कुल टाइममा चाहिँ धेरै DIY गरियो, घरमा मैले धेरै DIY गर्ने गर्थेँ नि त। अनि चाहिँ मलाई DIY गर्नु पनि एकदम मनपर्छ, ड्रइङहरू, कलरिङहरू, पेन्टिङहरू गर्न चाहिँ एकदम मन पर्थ्यो सानो छँदाखेरि, सानो हुँदाखेरि। अनि घरमा पनि मैले गर्ने गर्थेँ। तर आजभोलि चाहिँ यसलाई DIY भन्छन् साथीहरू। मोबाइलमा चाहिँ DIY भनेर भिडियोहरू हुन्छ नि त। अनि पहिला पहिला त यस्तो घरमा धेरै गरियो सानो छँदा, आजभोलि चाहिँ यसलाई DIY भन्ने गरिन्छ। ठिकै छ नि त DIY। म पनि आज DIY हजुरहरूलाई सेयर गर्छु। धेरै DIY चाहिँ म गरिरहेको हुन्छु, तर मैले सेयर गरिरहेको हुँदैन। र आज म हजुरहरूलाई सेयर गर्दैछु साथीहरू DIY। र मैले इँटा पनि लिएको छु साथीहरू। र इँटा दुई तर्फबाट मैले इँटा राखेर अनि माथिबाट मैले डन्डी राखेको छु साथीहरू। यो पेन्टिङ गरेको डन्डी राखेको छु र डन्डीको माथि चाहिँ मैले यो पट राखेको छु, फ्लावर पट राखेको छु। र हामी यहाँ क्वार्टरमा बस्नेहरू साथीहरू, हामीले चाहिँ गमलाहरू त धेरै लिनु मन लाग्छ, कलेक्ट गर्नु पनि मन लाग्छ, तर डेकोरेसनको लागि। तर हामीले अलिकति कस्तो भन्दाखेरि हामीले पछि एक्सपेन्सिभ पनि हुन्छ, अनि धेरै कलेक्ट गरेर पनि के गर्ने, अनि लिएर हिँड्नु पनि मिल्दैन, बिचमा पछि हामी छोडेर हिँड्नुपर्ने हुन्छ। त्यसैले चाहिँ पैसा मात्रै वेस्ट हुन्छ नि त, त्यसमा मन मात्रै भएर नि भएन। अनि त्यसैले चाहिँ हामी क्वार्टरमा बस्दाखेरि हामी कसरी बस्ने गर्छौँ, कसरी आफ्नो डेकोरेसन गर्ने गर्छौँ, त्यो चाहिँ म हजुरहरूलाई सेयर गर्दैछु साथीहरू। र हाम्रो किचनमा त धेरै डब्बाहरू निक्लिन्छ साथीहरू, धेरै सामानहरूको, खानेकुराहरूको डब्बा चाहिँ एक्स्ट्रा निक्लिराखेको हुन्छ। अनि त्यो चाहिँ हामीले डस्टबिनमा फ्याँकिराखेको हुन्छौँ होइन, तर त्यसलाई हामीले काममा लिन सकिन्छ, DIY गरेर डेकोरेसन गर्न सकिन्छ आफ्नो बाल्कनीहरूमा अथवा किचनहरूमा, घरमा। त्यो चाहिँ म हजुरहरूलाई सेयर गर्दैछु साथीहरू। र यो DIY हजुरहरूले युट्युबमा पनि देख्न सक्नुहुन्छ, DIY video search गर्नुभयो भने धेरै देख्न सक्नुहुन्छ DIY यस्तो किसिमको। अनि कुनै पनि चिज एक्स्ट्रा फेकेर फ्याँक्नु पर्दैन। DIY भनेको चाहिँ यो जुन पनि घरको निक्लिएको सामान हुन्छ, वेस्ट सामानहरू, त्योबाट नै हामीले DIY गरेर घरमा डेकोरेसन गर्न सकिन्छ साथीहरू। र यो चाहिँ मैले तिहारको दिया पनि लिएको छु, मसँग मैले राखिरहेको थिएँ, मैले फ्याँकेको थिइनँ। त्यसैले म कहिले पनि सामानहरू फ्याँक्दिनँ, यति राखिरहेको हुन्छु र त्यो काम आउँछ भनेर। र मैले चाहिँ आज हजुरलाई यो यसमा पेन्ट गरेर, दियामा पेन्ट गरेर अनि डेकोरेसन गरेर यहाँ मैले डेकोरेसन गर्दैछु साथीहरू। म चाहिँ केही मिनी गार्डन टाइपको केही बाल्कनी डेकोरेसन गर्दैछु साथीहरू यहाँ।